अब एकैछिन चुनावसँग गाँसिएका आचार संहिताका कुराहरू गरौँ।
ठिक छ।
सरकारले व्यापक उल्लङ्घन गर्यो आचार संहिता, सिडिओहरूको सरुवा गर्यो,
जुन ठाउँमा बम पड्किएको छ, जुन ठाउँमा मान्छे मरिरहेको छ, अनि त्यहाँ सिधा राखिराख्ने, ठिक गर्यो भन्ने, धन्यवाद दिने। अनि
शान्ति सुरक्षाका कारणले मात्रै हो।
अरू के हो त? अरू के हामीलाई के रिस हुने हो?
यो आचार संहिताको जुन उल्लङ्घनका कुराहरू आउँछन् र शान्ति सुरक्षाकै विषयलाई लिएर निर्वाचन आयोगले सरकारलाई सचेत पनि गराएको छ कि शान्ति सुरक्षा चाहिँ निर्धक्क भएर।
शान्ति सुरक्षा त जनताका लागि त सर्व गरे हो त। त्यो केपेबल मान्छे राख्नु पऱ्यो नि त्यहाँ त, त्यहाँ सक्ने सक्षम मान्छे राख्नु पऱ्यो नि, सिडिओ अथवा पुलिस अफिसर भए पनि शान्ति सुरक्षा लागि त हो नि।
अब एकैछिन संविधान कार्यान्वयनका कुराहरू गरौँ। स्थानीय तहको निर्वाचन सम्पन्न भयो, मधेस केन्द्रित दलहरूलाई पनि समाहित गरेर तपाईँले सफलतापूर्वक त्यो निर्वाचन सम्पन्न गराउनुभयो। प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको पहिलो चरण समाप्त भयो, दोस्रो चरणको सङ्घारमा छौँ। अब संविधान कार्यान्वयनको ढोका चाहिँ अब खुल्यो,
खुल्यो संविधान कानुनको यो चुनावले, यो चुनावबाट संविधान कानुनको कम्प्लिट पूर्णता पाउँछ चुनावबाट पछि।
तर यो अहिले रिसेन्ट हिस्ट्रीलाई हेर्दाखेरि तपाईँले जुन चाहिँ तदारुकताका साथ सबै स्टिपुलेटेड टाइममा चुनावहरू गर्नका लागि जुन किसिमको अगुवाई तपाईँले गर्नुभयो, एक थरी त भनिरहेका थिए कि शेरबहादुर देउवाले चुनाव गराउँदैन।
चुनाव सार्दैछ। हो, 21 नै भोट हालेपछि ओलीजीले सार्दैछ भन्नु हुँदैन होला। हेर्नु एउटा चुनाव भइसक्यो, दसैँ अस्ति भोट हालिसके, त्यो चुनाव सार्दैछ फेरि भन्नु भएको छ। 21 नै उहाँले भोट हालेपछि चुनाव सार्दैछ भन्नु भएको छैन उहाँले। हेर्नुहोस् न के भयो उहाँलाई, आफूले छक्क लाग्छ। चुनाव सार्दैछ, चुनाव भइसक्यो, चुनाव सार्दैछ भन्ने भन्यो भने हुन्छ।
प्रधानमन्त्रीज्यू, तपाईँहरूको पोलिटिकल तस्बिरहरू हेर्दाखेरि तपाईँहरू चुनाव नहुँदाखेरि जुन किसिमको सौहार्द्रता तपाईँहरूका तस्बिरहरूमा देखिन्छन्, चुनावको बेलामा बडा तितो सम्बन्ध।
होइन, मैले मबाट सुरु आयो, त्यो उहाँबाट सुरु आयो, त्यो ओलीजीबाट। उहाँले एकदम त्यो वास्तवमा के भयो के भयो यस्तो धम्कीपूर्ण शुद्धता भाषा बोल्नुहुन्छ, त्यो त अचम्म लाग्यो मलाई। पहिले ओली यस्तो हुनुहुन्थ्यो अचानक।